अहिले तपाईँहरूको माग के हो, किन आन्दोलन गरिरहनु भएको छ?
हाम्रो यो विभिन्न मागहरू छ। हाम्रो यो मागहरूले चाहिँ तिनवटा वर्गहरूलाई, यो medical कलेजले तिनवटा वर्ग। First वर्ग भनेको भर्खरै entrance exam appear हुने विद्यार्थीहरू, उनीहरूको हकमा चाहिँ 75% scholarship जुन चाहिँ हाम्रो government कलेजेसहरूले चाहिँ प्रदान गर्नुपर्छ, जुनमा हाम्रो IOM पर्छ, Nepal army पर्छ, धरानको Dhulikhel पर्छ, Dharan Dhulikhel र Patan पर्छ। अनि यिनीहरूले चाहिँ 75% scholarship seat चाहिँ विद्यार्थीहरूलाई दिनैपर्छ भनेर चाहिँ हाम्रो Nepal ल कमिसनले पनि पारित गरेको छ। र अहिले हाम्रो चिकित्सा ऐनमा पनि त्यहाँ हाम्रो छ, तर यो कार्यान्वयन भएन। त्यसको विरुद्धमा पनि हामी त्यो कार्यान्वयन हुनैपर्छ र कार्यान्वयन भएपछि मात्र इन्ट्रान्समा चाहिँ हामी विद्यार्थी appear गर्छौँ भन्ने हिसाबले चाहिँ हामी आयोगमा तलब लागेको छौँ। अनि त्यसपछि हाम्रो अर्को माग भनेको दोस्रो वर्ग भनेको तपाईँको intern र एमओलाई सरकारले त 42,45,000 5 वर्षमा त्यसलाई हामीले divide गऱ्यो भने दिनमा 2,000 रुपियाँ हामीले pay गर्नुपर्छ। 2देखि 3,000। के अहिलेको हाम्रो जति पनि काम गर्ने वर्गहरू छन् नेपालको एभरेजमा यसो हेर्ने हो भने उनीहरूले किन्न सक्छन् 2,000 एक 3,000 एक दिन। सरकारले कुन आधारमा लागू गर्यो? लागू नै गर्यो त्यसो भए।
एकीकृत प्रवेश परीक्षा, एकीकृत प्रवेश परीक्षा, एकीकृत प्रवेश परीक्षा, एकीकृत प्रवेश परीक्षा, 75% scholarship, 75% scholarship, medical mafia, medical mafia, medical mafia. No one, no one, no one. We want justice, we want justice, we want justice. Medical mafia, medical mafia, medical mafia, medical mafia.
प्रोग्राममा जसले गुणस्तरको लागि, हामीले पारदर्शिताको लागि, हामीले जुन हाम्रो चिकित्सा शिक्षा विधेयकलाई ऐनमा पारित गर्नुको लागि जति हामीले त्यो प्रोटेस्टको लागि पनि हामीले गरेको थियौँ र ऐन आउँदाखेरि हामी कति खुसियाली त्यहाँ प्राङ्गणमा हामीले दीपबत्ती ज्वलन गरेको छौँ। यदि हामी त्यो खुसियालीमा यो खुसियालीको लागि यदि यो ऐन चाहिँ कार्यान्वयन भएन भने यो अर्थहीन हुन्छ। त्यस कारणले गर्दा यो ऐनमा जति भएका कुराहरू छन्, भएका कुराहरू छन् ती यथाशीघ्र लागू भयो भने मात्रै त्यो ऐन आएको हामीलाई लाभान्वित हुन्छौँ, हामी त्यसमा खुसी हुन्छौँ, अनि मात्र हामीले त्यो दीप प्रज्वलन गरेको कुरा अर्थहीन हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ सम्पूर्ण हामीलाई साथ दिनको लागि उपस्थित हुनुभएका र हामीले यो प्रोटेस्टको लागि JMC, KMC, GU, KU सम्पूर्ण हामी सबैजना मिलेर यो प्रोटेस्टमा हामी आएको छौँ, साथमा आएको छौँ। तपाईँहरू